बाबाको लागि त्यति ठुलो उपहार त दिन सकिनँ। आज बुवाको मुख हेर्ने दिन, अनि त्यति ठुलो त उपहार छैन, एउटा सानो उपहार ल्याएको छु मैले पनि, म दिँदैछु बाबालाई। ल, देख्न सक्नुहुन्छ गाइजहरू। हेलो साथीहरू, के छ? फेरि पनि स्वागत छ दिपेश कार्की भ्लग्स युट्युब च्यानलमा। अनि अहिले चाहिँ म बिहान बिहानै दुध पुर्याउन जाँदैछु साथीहरू, देख्न सक्नुहुन्छ यता छ दुध। दुध पुर्याउन हिँडेको साथीहरू पल्लो गाउँतिर। अनि आज चाहिँ के हो भन्दाखेरि आज फादर्स डे हो है। आज एकदमै राम्रो दिन हो, आज हामीले बुवाको मुख हेर्ने दिन। अनि ल साथीहरू, म तपाईँलाई त्यो दुध लिएर गएको ठाउँ देखाउँछु है। यहाँबाट खासै त देखिँदैन रहेछ नि, खासै देखिँदैन रहेछ साथीहरू। यता चाहिँ बोखिम है साथीहरू, देख्न सक्नुहुन्छ बोखिमको खेत, यता बोखिम छ, उता यो देखिएको चाहिँ दावा हो। ठ्याक्कै यो जङ्गल मुनि चाहिँ लानुपर्ने हो मैले चाहिँ दुधहरू। घरहरू देखिँदैन रहेछ क्या, घरहरू देखिँदैन रहेछ साथीहरू। अनि म तलै पुगेपछि तपाईँहरूलाई देखाउँछु नि त। अरू बेला पनि म दुधहरू चाहिँ लगिरहेको छु त्यहाँ चाहिँ। दिनैपछि लगभग 2 महिना जति भइसक्यो त्यहाँ दुध लगेको। एक एक कुरा ठेक्नु भइरहेको थियो। बुढाबुढी आमा बुवाहरू हुनुहुन्छ त्यो घरमा चाहिँ, हजुरबा हजुरआमाहरू हुनुहुन्छ, 80 कटिसकेको क्या। अनि त्यही भएर चाहिँ म अहिले आफैले दुध लग्नुपर्छ। अनि आज चाहिँ बुवाको मुख हेर्ने दिन भएर 3 कुरुवा भन्नु भइरहेछ, नभए अरू बेला एक एक कुरुवा लाने गरेको थियौँ। आज चाहिँ बुवाको मुख हेर्ने दिन भएर 3 कुरुवा खिर पकाएर खाना होला सायद, 3 कुरुवा भन्नु भइरहेको थियो। अनि त्यो घरको एकजना मिस हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ हाम्रो गाउँको स्कुलको, 5 सम्म छ स्कुल, पञ्चकन्या प्राथमिक विद्यालय हो, त्यहाँको प्रिन्सिपल हुनुहुन्छ। अनि उहाँ गएर भिडियो बनाउन पनि कस्तो कस्तो भइरहेछ क्या। अब कहिले बनाएको छैन नि त मैले त भ्लगहरू उहाँहरूसँग त, त्यही भएर चाहिँ अब प्रिन्सिपल हो, त्यही पनि अलिअलि त डर लागिरहेछ के भन्दै बनाऊँ भनेर। ल साथीहरू, अब चाहिँ म तपाईँहरूलाई उहीँ पुगेपछि देखाउँछु। साथीहरू, मैले दुध पुर्याउने ठाउँ चाहिँ यता उँधो छ है, देख्न सक्नुहुन्छ यता उँधो छ। अनि यता बाँसघारीतिर छ, यहाँ बाँसघारी मुनि छ एउटा घर, हो ती पुर्याउनु पर्ने हो दुध चाहिँ। तर यहाँबाट सब गाडीहरूले छल्दो रहेछ क्या। अहिले म ती पुगेपछि देखाउँछु तपाईँहरूलाई। साथीहरू, फाइनली म दुध पुर्याउन जाने ठाउँ पनि आइपुगिसकेँ। यता देख्न सक्नुहुन्छ घर चाहिँ यता छ। ल टक्क अब म यो लिएर ती जान्छु। के गर्नुहुँदैछ हजुरआमा?
ए नानी, यता गर्दा। दुध आइपुग्यो है, दुध आइपुग्यो।
ल हिँडेको। साथीहरू, म चाहिँ दुध पुर्याएर फर्किसकेँ अहिले। अनि यहाँ एउटा घरमा भन्नु भइरहेको थियो दही, त्यहाँ ल्याइदिएको छ। यहाँ देख्न सक्नुहुन्छ यो घरमा भन्नु भइरहेको थियो दही, अब म त्यहाँ लगिदिन्छु। खासै जमेको छैन, अब कराउने हुन् कि। ए, के गर्नुहुँदैछ हजुरआमा?
त्यहाँ राख्न नानी, एकछिन म यहाँ पूजा
अलिकति थोरै जमेको रहेनछ हौ, एकछिनमा जम्छ अरे। हिजो अलिक ढिलो हाल्नु भएछ बेलुका।
ए, नजमी ल्याइदिएको?
अँ, एकछिनमा जम्छ, राख्नु न। फाइनली साथीहरू, म चाहिँ दुध दही पुर्याइहेरी फर्किसकेँ। अनि फर्किँदाखेरि हो अब त्यहाँ खिचौँ, मजाले खिच्ने सोच्थेँ क्या। अब यहाँ दुध ल्याइदिँदैछु अब यसो यसो भनेर अलिअलि हल्का खिच्ने हो थियो, अलिकति खिचेको देखेछन्। त्यहाँ एउटा अङ्कल हुनुहुँदो रहेछ क्या, नराम्रोसँगले गाली खायो नि, आफ्नो सेरोफेरोको खिचेर हाल न, किन अर्काको खिच्छौ, किन भिडियो खिचेको मैले देखेँ, किन भिडियो खिचेको, अरूको खिच्न पाइँदैन भनेर गाली खाएँ क्या मैले। के यो नराम्रो हो र भ्लग बनाउनु? अब ल यो कुरा खैर छोडिदिउँ होइन, अब तिनीहरूको नखिचेर नि मलाई केही नै हुँदैन। अब चाहिँ म यहाँबाट फिरी पनि सकेँ। अनि यहाँबाट घर पुग्नलाई मलाई अब लगभग 20 मिनट जति लाग्छ। अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ अलिकति चाहिँ बाटो पिच पनि भएको छ है। ए देख्न सक्नुहुन्छ पिच भइरहेछ यति चाहिँ। अनि मैले दुध पुर्याएको घर चाहिँ त्यही रातो घर है, यहाँ टर्निङबाट पिच भएर यति भइरहेछ क्या। यो चाहिँ शाखा बाटो हो होइन, हाम्रो घरतिर चाहिँ छ मेन बाटो, मेन बाटो चाहिँ पिच नभएर यो शाखा बाटो चाहिँ पिच गरेको छ क्या। अब यो गाउँको मान्छेहरू अलिक माथि नेताहरू जस्ता छ नि त हल्का हल्का, त्यही भएर जस आफ्नो पावर लाग्दो रहेछ क्या। अब शाखा बाटो ए मेन बाटो बनाउनु छोडेर शाखा बाटो बनाइरहेको छन्। अनि 18 लाख कि कतिको बजेट अरे, यति कति मिटर गरेको हुनु गर्न चाहिँ। ल साथीहरू, म घर पुगेपछि अब कि बनाउँछु। साथीहरू देख्न सक्नुहुन्छ बाँदर रुङ्ने ठाउँ बनाएको छ यहाँ चाहिँ, कस्तो राम्रो बनाएको है। यहाँ टाँट छापेर गुन्डी राखेर अनि यहाँ माथि छानो सानो यता उदो यता उदो बारीतिर चाहिँ बाँदरहरू आउँदो रहेछन् क्या। ए पारीतिर हेर्नु त कस्तो मजाले घाम लागिरहेछ। यो यहाँ घाम लागेको छैन, यो गाउँमा घाम आउनलाई कम्तीमा पनि 9 बज्नुपर्छ, 9 बजेपछि मात्रै आउँछ घाम। ल ल आइज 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 चे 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 यहाँ छ साथीहरू बाँदर देख्न सक्नुहुन्छ यहाँ। भान्जा ओइ यता हेर, भान्जा भान्जा हाँस त, मामा भन त, मामा भन त, भान्जा ओइ भान्जा हु गोल। कस्तो राम्रो भान्जा छन् क्या मेरो चाहिँ फेरि। साथीहरू म चाहिँ घर आएँ अरे। ए दुध चिउरा खान लागिरहेछ, देख्न सक्नुहुन्छ यता। ए दुध चिउरा छ, अब यो चाहिँ म खान्छु। साथीहरू म चाहिँ अब दुध चिउराहरू पनि खाएँ अरे। अहिले चाहिँ बाहिर निक्लिरहेको छु, कस्तो घामले हान हौ। अहिले चाहिँ बाहिर निक्लिरहेको छु। अनि यता मेरो चाहिँ जुत्ताहरू मिलाउने काम छ, मकैको जुत्ताहरू यता देख्न सक्नुहुन्छ टक्क सुकिराखेका छन्। अब घरभित्रबाट निकालेर यहाँ आँगनमै सुकाउनु पर्ने मैले चाहिँ जुत्ताहरू। ल अब त्यो मिलाउँछु। अहिले म घरमा एक्लै छु, खानासाना पनि पकाउनु पर्ने। आज भान्से मै हो नि त। अब खाना त पाकिसक्यो भात त, अनि अब तरकारी चाहिँ पाक्न बाँकी छ, तरकारी पकाउन बाँकी छ। अब यो जुत्ता मिलाउँछु अनि त्यसपछि तरकारी पकाउँछु। साथीहरू फाइनली म चाहिँ त्यो जुत्ता सुत्ता राखिवटी अनि बढार कोडार पनि सबै सकिसकेँ। अनि त्यो सकियोरी, त्यो काम सकियोरी चाहिँ म चाहिँ अब अहिले चाहिँ यहाँ मुन्टा केलाउन गइरहेको छु। मुन्टा केलाउँछु अनि त्यसपछि तरकारी पकाउनु पर्ने। ल साथीहरू अब मुन्टा केलाउँछु म। साथीहरू मैले चाहिँ खानासाना सबै बनाइहरी एकदम रेडी बनाइसकेँ। अनि हाम्रो बाबा पनि आइसक्नु भयो। अब चाहिँ म फादर्स डेको गिफ्ट दिन गइरहेको छु बाबालाई। आज बुवाको मुख हेर्ने दिन, अनि त्यति ठुलो त उपहार छैन, एउटा सानो उपहार ल्याएको छु मैले पनि, म दिँदैछु बाबालाई। ल देख्न सक्नुहुन्छ गाइजहरू। साथीहरू मैले चाहिँ बाबालाई गिफ्ट दिएँ अरे। अहिले चाहिँ जङ्गल आइरहेछु बाख्रा गोठालो, बाख्रा हेर्नको लागि। बाबाको लागि ठुलो उपहार त दिन सकिनँ, त्यही पनि सानो नर्मलै भए पनि जे होस् अब आफ्नो छोराले दिएको उसमा खुसी हुनु पऱ्यो नि त आज होइन। अब जति सके मैले दिएँ नि त, अब पछि कमाएपछि दिन्छु म चाहिँ। अब सक्दो चाहिँ कमाएपछि दिने हो, अब ठुल्ठुलो उपहार भनेको चाहिँ। ल साथीहरू आजको भ्लग पनि अलिक लामै भइसकेको छ। अनि आजको भ्लग कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि आजको भ्लगमा यति नै, अब अर्को भ्लगमा भेट्नुपर्छ हामी अब भोलि, किनकि म डेली भ्लग हाल्छु नि त अब त, अब भोलि भेट्नुपर्छ हामी। ल आजको लागि यति भन्दै आजको लागि यो भ्लगबाट बिदा माग्न चाहन्छु। ल बाई बाई गाइस।